अजीले फोन गर्नुभयो अनि अजीले भन्नुभयो कि म त हिँडेर बनाउन सक्दिनँ, नत्र बनाएर खुलाउँथेँ। त्यस्तो भन्दा म त जुरुक्क उठेँ अनि म किचनमा आएँ, रुँदै उठेँ।
हाम्रो मकै बारी दर्याम दर्याम यस्तो भइरहेको छ है मकै बारी। हेलो फ्यामिली, नमस्ते जोजुलाबा, welcome back to my channel. मैले एकदमै ऱ्यान्डमली भ्लग स्टार्ट गर्दैछु होइन। I don't know के भ्लग स्टार्ट गर्दैछु नि थाहा छैन, तर आज I have so many works to do. त्यो के के वर्क हो भनेर चाहिँ म यहाँ बिसाउँछु अनि भन्छु है त। सो मसँग यहाँ मेरो ग्रान्ड मदरको डाइपरहरू छ। यो डाइपरहरू चाहिँ अलि अझैलाई अलिकति टाइट भएर होइन, हुन त साइज एक्सएल हो तर अर्कै कम्पनीको भएर कि, त्यही भएर यो म एक्सचेन्ज गर्न जाँदैछु। अनि यो चाहिँ फर्स्ट वर्क भइहाल्यो होइन। बिहान उठेर खानासाना बनाएर अजालाई दिएँ, मैले पनि खाएँ होइन। स्टुडियो गएको छैन, स्टाफहरूले स्टुडियो खोलिसक्यो अनि काम हुँदैछ त्यहाँ। सो यो चाहिँ फर्स्ट वर्क हो, अब जाने। त्यसपछि मेरो सेकेन्ड वर्क हुनेवाला छ चस्मा, त्यो पावरवाला चस्मा लिने दुईवटा जति युएसए पठाउनको लागि, सङ्गीतालाई पठाउनको लागि होइन। यो काम सकेपछि त्यहाँ जान्छु, त्यहाँ चस्माको सङ्गीतालाई फोटोसोटो पठाउँछु फ्रेमहरूको होइन, चुज गर्न लगाउँछु। अनि त्यसबाट दुईवटा सङ्गीताको पावरवाला चस्मा लिने हो। त्यसपछि हाम्रो नयाँ म्यानुफ्याक्चर भएको ठाउँका त्यहाँ कपडाहरू आएको छ होइन, त्यो लिन जान्छु होला I think. सामानहरू खै कल आएको भनेर चाहिँ दुई तिनचोटि कल आयो होइन मलाई। सो के सामान हो थाहा छैन, मैले इनड्राइभ गरेको छु। अब यता यो हाम्रो घर त गल्लीमा छ नि त, त्यही भएर लोकेसन थाहा भएन, त्यही भएर म स्टुडियोसम्म हिँडेर जान्छु। यो मेरो तिनवटा काम हो आजको। फ्लावर प्रिन्टहरू सबै सोल्ड आउट भएको थियो नि त, त्यो सबै रिस्टक हुँदैछ। अब आजसम्म त रिस्टक हुन्छ। बाई अजी, अघि नै बाई भनेको, तर पनि गेटमा आएर नि फेरि बाई भन्नु पऱ्यो। अब चाहिँ म जान्छु। मैले आज यत्तिकै ऱ्यान्डमली भ्लग स्टार्ट गरेको होइन, त्यस्तो केही पनि गरेको छैन। अनि यहाँ मेरो इयरिङ्स हेर्नु, नयाँ इयरिङ्स होइन, यो सबै न्यू एराइभल्सहरू हो। यहाँ हाम्रो घरको साइडमा होटल छ नि त, त्यही भएर यहाँ टुरहरूको आइराख्नुहुन्छ क्या। हेर्नु यत्रो ठुल्ठुलो गाडीहरू हुन्छ धेरै जस्तो। स्कुलको स्टुडेन्ट्सहरू पनि आउनुहुन्थ्यो। अहिले चाहिँ अब सिजन छैन, अहिले चाहिँ अब सबै अङ्कल आन्टी ठुलो दाइ दिदीहरू चाहिँ आउनुभएको रहेछ। ल अझैको प्याम्पर्स बोकेर जान्छु। अरूले गर्दाखेरि किन जिन्दगीमा मुड अफ गर्ने त नि। If someone does bad to me, मैले उसलाई नै ब्याक गर्नुपर्छ भनेर चाहिँ म कहिले सोच्दिनँ कि होइन। I don't take revenge, I let them go. Or त्यो गुलाई चलाएर मैले कहिले गु आफ्नो हात गर्दिनँ। त्यही भएर जसले मलाई नराम्रो गरे पनि मैले उनीहरूलाई नराम्रो गर्नुपर्छ, रिप्लाई ब्याक गर्नुपर्छ भनेर म गर्दिनँ। नत्र त मैले मेरो लाइफमा धेरै मैले कन्ट्रोभर्सी गर्नु सक्छु होला, तर I don't do that. अनि अर्को कुरा, इङ्ग्लिस नबोल्नु के के भन्नुहुन्छ, इङ्ग्लिस बोल्छु म, यो यसरी नै हो, मैले बिस्तारै बिस्तारै सिक्ने। इङ्ग्लिस नेपाली मिक्स गर्न के हुन्छ त, हामी पढेको इङ्ग्लिस मिडियम स्कुलमा हो, त्यत्रो पैसा तिरेर पढेको, अलिअलि हल्का इङ्ग्लिस बोल्न त के हुन्छ र है साथीहरू। सो अब म जान्छु स्टुडियो, त्यहाँबाट कता कता जान्छु, अलिअलि हल्का हल्का भ्लग बनाउँछु। गाइज म यहाँ डाइपर लिएर मेरो स्टुडियो आइसकेँ, तर मेरो इन ड्राइभर अहिलेसम्म आएको छैन होइन। मैले इन ड्राइभ गर्दैछु किनभने रसु छैन, रसु थियो मेरो इन ड्राइभर, रसु काठमाडौँमा छ। आफूले स्कुटर चलाउँदिनँ फेरि। ल अस्ति योसम्म यो प्यान्ट टाइट भएको थियो, अहिले लुज भइसक्यो। ल हेर्नुहोस्, पेट यत्रो थियो अस्तिसम्म। Good job. फर्स्टमा चाहिँ म यहाँ आएँ, म चाहिँ यहाँ चस्मा हेर्दैछु। म सङ्तराको लागि हेर्न आएको नि थाहा, सङ्तराको लागि यहाँ फ्रेमहरू त हेरिरहेको छु, तर पनि मैले यस्तो आफ्नो लागि पनि एउटा दुइटा चस्मा हेरेको। ल लुक एट this, अलिकति ब्राउन ब्राउन कलरमा होइन, यो फेन्डीको हो, यस्तो राम्रो रहेछ। अनि यो ठाउँ चाहिँ अलिकति महँगो रहेछ। फर्स्ट टाइम आएको। सङ्तराले त मेसेजै रिप्लाई गर्नु भएन त। सङ्तराले यत्रो हेर्नु, यत्रो गोलमाल गरिसकेँ मैले, यत्रो धेरै सामानहरू हेर्दैछु। अनि मलाई यो पनि मन पर्यो, यो पनि कस्तो राम्रो देखिरहेको छ मेरो, म हजुरलाई लाएर देखाउँछु। Look at this. The shopping for my next trip हो क्या चस्मा। यस्तै यस्तै चस्मा चाहिरहेको छ मलाई होइन। सङ्ताको मौकामा म पनि सपिङ गर्छु क्या हो। ल फेरि चस्मा हेर्दैछु म त, त्यो यस्तो पारा यो राम्रो देखाएको छ मलाई। अहिलेको ब्राउन लगाएको थियो, यो चाहिँ अलिकति ब्ल्याक ब्ल्याकमा, तर एकदम धेरै ब्ल्याक पनि होइन, डार्क ब्ल्याक लगायो भने फेरि मलाई अलिक कस्तो लाग्यो जस्तो देख्छ। यो चाहिँ मलाई राम्रो देखेको छ। ओहो, सङ्ताको रिप्लाई गर्दैछु म यहाँ। त्यही त फ्रेमहरू पनि हेर्दैछु क्या। अब यहाँ त ठाउँ ठाउँ कुनै फ्रेमलाई 5000, कुनै फ्रेमलाई 2000, त्यस्तो यस्तो पनि रहेछ, हेरी हेरी डिपेन्ड्स।
यस्तो गोलो चस्मा लगायो भने मलाई कस्तो देख्छ, फेस पनि गोलो, झन् गोलो चस्मा लगायो भने त कस्तो देख्छ हेर्नु है। ल डबल गोलो देखेर यहाँ मलाई डबल गोलो गोलो फेसले गोलो चस्मा, ओ my God यस्तो बगस देखेको, ओ my God. म त सङ्ताले ल चुज गर्नुहुन्छ गर्नुहुन्छ होइन, आफ्नो लागि चाहिँ लिनुपर्ने हुन्छ। गाइज मैले यहाँ अर्डर दिइसकेको छु सङ्ताको लागि एउटा पावरवाला चस्मा। एकदम धेरै फोनहरू चलाउँछु नि त, फोन आइप्याड एडिटहरू गर्छु अनि रिप्लाईहरू गर्छु म तिनीहरू, त्यही भएर मैले आफ्नो लागि पनि त्यो ब्लू रेजवाला आँखा नखानेवाला के त्यो चाहिँ बनाउन दिएको छु। सो त्यो चाहिँ बन्दैछ। यहाँ म ऐना हेर्दैछु है त। यो पनि राम्रो थियो वालनटवाला, तर यसको त फ्रेमलाई नै 5100 समथिङ कति पर्न जाने रहेछ। नो प्रब्लम, फ्रेमलाई मात्रै क्या।
जस्तो
चारवटा भयो, कति भयो? अलिक डिस्काउन्ट गरिदिनु है।
ल, सबै गरेर 8000।
8000
सबै प्रोटेक्टेड छ है मिस।
हुन्छ, 4 5 6
त्यो त आइटम गर्नु पर्छ होला, हेर्नु न,
हुन्छ,
सधैँ त आउनुभयो।
8000।
हजुर, हस्।
Thank you.
It's okay.
जाम छ हेर्नुहोस्। अब चाहिँ त्यहाँ हस्पिटल जाँदैछु हामी। यहाँ त यो बाटोहरू कहिले बनाउँदै भए हुन्छ होला, भिड छ है। आइसकेँ यहाँ हजुरको डाइपर एक्सचेन्ज प्लस किन्नको लागि। फ्लोरल टी जुन चाहिँ सकिएको थियो त्यो चाहिँ फेरि फाइनली आइसक्यो म्यानुफ्याक्चरबाट वान डेमा। अब चाहिँ यो हिजो बेलुकाको अर्डरहरूमा नि छ फ्लावरवाला टीहरू, टी अनि टी सर्टहरू होइन एकदम धेरै। अनि त्यो चाहिँ म अब प्याक गर्छु। अनि क्यामेराबाट भ्लग बनाउँदैछु है म। कहिलेकाहीँ त क्यामेराको नि युज गरौँ न। क्यामेरा किन युज गर्दैछु भन्दाखेरि फेरि अब फोनबाट चाहिँ रेजिस्टरहरू गर्नु पऱ्यो। रेजिस्टर गर्दै अनि कुरियर दाइ अहिले पिकअप गर्न आउनुहुन्छ नि त सामानहरू। फ्लावरवाला नेकलेस हाम्रो मतिनामा एभाइलेबल छ है। यस्तो प्रिटी, यस्तो क्युट छ नि गाइज। I'm so happy अनि ग्रेटफुल, थ्याङ्कफुल होइन। ल सबै रेडी भएर आइसकेको छ है त वान डेमै सबै म्यानुफ्याक्चरमा। अलिक छिटो छिटो गरिदिनु ल काम भनेर। ल रिभ्यू पनि एकदमै राम्रो होइन, क्वालिटी पनि एकदम राम्रो छ भनेर कति धेरैजनाले भन्नुभएको छ। बेबी टीमा अनि टी सर्टमा पनि छ, सो that अब प्लस साइज लगाउनेहरूलाई पनि अट्छ सबैलाई होइन, त्यही भएर लिएर आएको यति धेरै। मैले जुन फर्स्टमा चाहिँ निकाल्दाखेरि चाहिँ 40-50 पिस निकालेको थिएँ, त्यो सबै सोल्ड आउट भयो विदिन 1-2 डेज। सो अहिले पनि कति धेरैको अर्डर पनि लिएर आएको थिएँ अनि फाइनली आइसक्यो है त। Happy happy happy. Heavy rainfall, oh my god, रुखको यो सबै खसेछ यता। ओहो पानी मस्त परिरहेको छ अनि लाइट गएको छ। मैले यहाँ कपाल यसरी बन बनाएको छु। यो वाला चाहिँ त्यो पावर बल्ब हो क्या, बत्ती नहुँदाखेरि पनि बल्नेवाला। न वेदर आजको दिन त यस्तो अल्छी लाउने दिन भएछ है। बच्चाहरूको छुट्टी भएछ, घर फर्किँदै यहाँ बच्चाहरू। What I eat today त्यो चाहिँ देखाउनु बिर्सेँ। 3टा अन्डा खाएको, यता साइडमा फोटो राखिदिन्छु। यही थियो खाजा आजको डाइट। डाइरेक्ट बेलुका घर गएर खानुपर्ने हुन्छ है। गडङ गडुङ र पानीले बत्ती गएर अब बत्ती चाहिँ आउने सुरसार छैन। अघि झिपिक्क भएको थियो, अब कता पानी परेर बत्ती लाइन कता कता के भयो थाहा छैन गाइस। यस्तै छ अब, छाता पनि छैन केही छैन। अहिले पछि बिसाउँछ होला नि घर जाने बेलासम्म त। भनेको दर्केको तर्कै छ फेरि पानी त। पहिला पहिला हामी खुब पानीमा रुच्थ्यौँ, पानी पर्दाखेरि। यस्तो पानी हेर्दा त मलाई पनि रुच्न मन लाग्छ। बिरामी हुन्छ तर रुज्यो भने चाहिँ। मेरो यताको दाँत दुखिरहेछ, भोलि मेरो डेन्टल छ, यहाँको विस्डम टिथ निकाल्ने हो।
त्यही भएर दुखेको होला यताको विस्डम टिथको, यताको लास्ट आया छुन नि गाह्रो भइरहेको अहिले। स्टिल राखेको ठाउँमा पनि दुख्न सुरु भयो अहिले, किन? घर आएर नि यहाँ प्लेट चम्काएर भात खाइसक्यो होइन, यसरी चाटी चाटी खाइसक्यो। अनि अघि नै आएको, आएर नि अजाजले खान दिएँ, म पनि खाएँ। सो यो भ्लग चाहिँ म भोलि कन्टिन्यू गर्छु, भोलि मेरो डेन्टल छ। अनि अब केही नयाँ यस्तो केही गरिहाल्यो भने भ्लगमा देखाइहाल्छु, नत्र डेन्टल छ मेरो 12:30मा। अनि डेन्टल गरेर त्यहाँ 10-15 मिनट कुर्नुपर्छ होला या फेरि के हो। अब भोलि चाहिँ सुई लाएर नम गराएर त्यो निकालिदिन्छ, अनि त्यो यताको साइडै सुन्निन्छ क्या भोलि त, त्यस्तो छ। त्यही भएर आज अलिअलि यताउतिको काम अनि भ्याइहालेको नि त, त्यही हो। अब नानी यहाँ छ, नानीले पनि खाइसक्यो। यहाँ मैले अन्डा अचार सबैसँग भात खाएको थिएँ होइन। नानी खै छ र, खै छ र? लु नानीले पनि खाइसक्यो, खान्छ होइन। आफ्नो भात अघि नै खाएको त्यसले, आफ्नो भात खाएर पनि म नउठेसम्म उठ्दैन। अब शक्ति नानी भनेपछि यो अब जानलाई रेडी भएर बसिरहेको फेरि नानी है। 15 वर्ष हुन लाग्यो नानी त, हो बुढी भयो नानी। यस्तो सोच्दा कि अब पप्पीहरू जसो घरमा चाहिँ पप्पी, मैले त फेरि डग भन्दिनँ, मैले त पप्पी नै भन्छु कि जति ठुलो भए पनि मलाई त डग कुकुर त्यस्तो भन्ने कस्तो अप्ठ्यारो लाग्ला जस्तो लाग्छ कि मलाई आफूलाई के। यसलाई यस्तो कुकुर भन्दिनँ नि त मैले त। काँक्रो रहेछ त यहाँ, ए यत्रो काँक्रो रहेछ, काँक्रो खानु पऱ्यो नि अघि नै देखेर, नत्र भातसँग काँक्रो खान्थेँ। Okay guys, see you tomorrow. भोलि भ्लग म कन्टिन्यू गर्छु है त, एकदमै ऱ्यान्डम भ्लग हो यो। सो let's see के हुन्छ है त भोलि। गुड मर्निङ माइलोज, मेरो उठ्न साथको फेस पनि हजुरलाई देखाऊँ न, यस्तो देखिरहेको छु म। यहाँ दाल बसालिसकेँ, अब यो तरकारी हामीले बनाउनु पर्ने हुन्छ होइन। अनि त्यहाँ भात भिजाएको छु, आज सबैले भात खाने हो, मतलब अझ चाहिँ आँटो कहिले ढेँडो खानुहुन्छ, तर आज त भातै खानुहुन्छ अरे। सो यस, अनि हिजो चाहिँ मलाई स्लिप राम्रोसँग भएन क्या होइन, कहिलेकाहीँ त्यो धेरै दिमागमा सोचेपछि निन्द्रै नलाउने क्या। अनि म बल्ल तल्ल रातिको 3 3:30 बजीतिर सुतेँ क्या हो I guess होइन। होइन अब त सुत्नुपर्छ, भोलि उठ्न सक्दैन भनेर सुतेको म 8 बजी उठेँ, यति ढिलो। I wish to wake up at 6, किनभने अलिक गर्मी सिजन भइसक्यो त। 6 बजी उठ्यो भने अलिक धेरै काम भ्याउँथ्यो होला, प्लस मेरो स्टुडियोको काम त्यसो सोच्छु। तर राति छिटो उठ्नु, राति छिटो सुत्ने बानी गर्नुपर्ने छ मैले आजबाट। 10 11 बजीसम्म त सुत्यो भने पनि उठ्न सक्थ्यो होला कि है। कहिलेकाहीँ त्यस्तो सोच आउँछ साथीहरू। र अब म कुकिङ गर्छु है। गाइज क्विक प्याड सपिङ अनि खानेकुरा जाँदैछु घरको वरिपरि। It's that day of the month, that day of the month भन्छ होइन। सो I'm having periods, त्यही भएर म प्याड अनि खानेकुराहरू लिनु गएको थिएँ अजाजीको लागि। सो यो बक्सामा हाल्छु। अजाजीको लागि मैले के लिएर आएको छु म देखाउँछु है त। नट्सहरू लिएर आएको because अजाजीलाई नट्स मनपर्छ। अनि यो 200को खाजा प्याड लिएको छु, अजाजीको लागि लिएको छु। हेल्दी अनि महँगो पनि हुन्छ हो यो, यति पुन्टेको है। 375को बल्ल यति हुन्छ, यसलाई 320, यो सानो साइज चाहिँ 250, यो वाला 90। यो सबै मिक्स गरेर म यहाँ राख्छु है त। I love my grandparents so much. म मात्रै नभइकन अब धेरैले आफ्नो ग्रान्ड प्यारेन्ट्सहरूलाई एकदमै माया गर्नुहुन्छ होला होइन। अब हाम्रो केसमा त हामीलाई हुर्काउनु भएको, हामीलाई जीवन दिनुभएको नै हाम्रो अजा आजी हुनुहुन्छ नि त। So they are God to us. यो संसारमा धेरै माया गर्ने भनेको अजा आजीलाई। यसमा नि पहिल्यै नट्स राखेको थिएँ होइन, अनि त्यो सकेको थियो क्या, त्यही भएर मैले यसलाई रिफिल गरेर अजीलाई दिन्छु because अजा आजीलाई यस्तो मनपर्छ। अनि फेरि आफ्नो पैसाले किन्न खोज्नुहुन्न किनभने महँगो पर्छ अभियसली। अनि हामीले ल्याइदियो भने चाहिँ खानुहुन्छ, धेरै त होइन, अब कहिलेकाहीँ खाना त ठिकै हो नि त। प्लस आज एज I said हिजो आज मेरो डेन्टल हो। आज चाहिँ मेरो के गर्छ भन्दाखेरि यहाँको विस्डम टिथ सर्जरी हो। अब हजुरहरूको चाहिँ विस्डम टिथ भनेको चाहिँ यो बुद्धि बङ्गारा क्या, बुद्धि बङ्गारा यसरी सिधा अर्डर सिधा यसरी दाँत निस्के आएको छ, बुद्धि बङ्गारा यसरी निस्केको छ भने चाहिँ नर्मल तरिकाले निकाल्छ, लाइक सुई लाएर, अफकोर्स त्यो नम्बिङ सुई लाएर चाहिँ निकाल्छ। तर मेरो चाहिँ यहाँको नि विस्डम टिथ निकालेको मेरो यसरी आएको थियो। सो यसरी आउँदाखेरि चाहिँ यो चिरेर निकाल्ने हो होइन, एकदमै पेन हुन्छ, एकदम लाइक त्यो सुई लाए पनि आफूलाई पेन भएको थाहा हुन्छ कि चिर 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 गरेको, किनभने त्यो दाँत त कति तल घुसेको हुन्छ नि त। यति हेर्दाखेरि चाहिँ यो दाँत सानो, तर त्यो तल बुद्धि बङ्गारा अब तल घुसेको त्यो गम्सभित्र आएको दाँतलाई निकाल्ने हो होइन। त्यसपछि चाहिँ भित्रबाट टाँका लाउँछ, किनभने दाँत यसरी आएको हुन्छ, टाँकाभित्र टाँका लगाएर त्यसपछि 4 दिनसम्म चाहिँ त्यो भित्रको कम्प्लिट रिकभर नभएसम्म 4-5 दिन राख्छ क्या। अनि त्यसको लागि नि एक हप्ता टाइम छुट्याउनुपर्छ। त्यही भएर चाहिँ मैले अब चाहिँ गर्नु पर्ला नि त भनेर मैले डक्टरलाई हुन्छ मेरो गरिदिनु, किनभने त्यसपछि अब पछि मेरो कामहरू पनि हुन्छ होइन। अनि एक हप्तासम्म म बरु म्यानुफ्याक्चरको काम पनि गरिरहेको छु भनेर। यसमा त यो अटेन, किनभने यो सानो छ, अर्को ठुलो डब्बा नि मैले अजाजलाई दिएको थिएँ। अब यो चाहिँ अब मैले त खानु मिल्दैन, सफ्ट हुँदैन। ल हेर्नु यसरी राखेँ, अब म अजाजलाई दिन्छु है त। यो म चाहिँ खाना खान्छु अलिकति, खाना खाएर डेन्टल मेरो 12:30मा डेन्टल जानुभन्दा अगाडि म स्टुडियोमा अर्डर प्याक गर्न छ सामानहरू होइन। यहाँ म अर्डरहरू टिप्यो, कतिवटा प्याक गर्न छ, सो अर्डर प्याक गर्छु। अनि त्यसपछि केही खाएर म डेन्टल जान्छु, किनभने डेन्टल पछि चाहिँ अलि बेरसम्म खान मिल्दैन तातो, अनि यताबाट चबाउनु मिल्दैन फ्यु डेजसम्म। त्यही भएर यस्तै चलिरहेको छ लाइफहरू होइन। त्यही भएर के चाहिँ भ्लग बनाउने, अब कतै ट्राभलहरू यताउति अहिले रिसेन्टली छैन होइन। सो you guys, अब स्टुडियोमा नर्मल डेजहरूमा त मेरो घरको काम, स्टुडियोको काम, डेन्टल, हस्पिटल यस्तै हो क्या गाइजहरू।
खाइदिन्छ है त।
सो अपडेट, मेरो गाला चाहिँ पुरा सुन्निरहेको छ होइन। म डेन्टलबाट आएबाट म सुतिरहेको थिएँ। अनि बिचरा आजाले, मेरो ग्रान्डफादरले म सुतिराख्दाखेरि म दुध तताइदिन्छु, दुध तता दुहुने होइन, दुध तताइदिन्छु, दुध र बिस्कुट हालेर खाऊ, केही खान मिल्दैन होला भन्नुभएको थियो। तर म त त्यतिखेर बल्ल सुतेको एक घन्टा पनि भएको थिएन। त्यही भएर म चाहिँ एकछिनपछि उठेर खान्छु भन्थेँ। अनि फेरि मदिनामा फोन आयो, अनि त्यही भएर म बिउजिनु पऱ्यो। अब त्यो एनेस्थेसियाले काम गर्न बन्द गर्यो नि त, अनि त्यो भएर चाहिँ एकदम दुखिरहेको छ। अनि औषधि खाएँ, पेन किलर। अनि फेरि अजीले मलाई फोन गर्नुभयो क्या, म चाहिँ कोठामा त्यही पल्टिरहेको थिएँ, अजीले फोन गर्नुभयो। अनि अजीले भन्नुभयो कि म त हिँडेर बनाउन सक्दिनँ, नत्र बनाएर खुलाउँथेँ। त्यस्तो भन्दा म त जुरुक्क उठेँ। अनि म किचनमा आएँ, रुँदै उठेँ। बिचरा अब मलाई के हुँदाखेरि अजाजीले कति टेन्सन हुन्छ नि त, त्यो कुराहरू अलिअलि खानु हुँदैन। अनि त्यही हो, आइस प्याक सेक्नुपर्छ, नत्र त कसैको त गाला यत्रो सुन्निन्छ नि त। मेरो त अहिले आज यो एक्सट्र्याक्सन गरेको नि त, यो विस्डम टिथ यत्रो भएको, भित्र यस्तो भएको होला। अनि त्यो भएर चाहिँ आज अलिक धेरै पेन भएको हो। हुन त अस्ति पनि यहाँको नि त निकालेको, फर्स्ट टाइम चाहिँ यहाँको निकालेको होइन। अस्ति भनेपछि एक महिना अगाडि यहाँको निकाल्दाखेरि नि एक हप्ता सुन्ने थियो, एक हप्ता दुखेको थियो, खान मिलेको थिएन होइन। तर पनि यस्तै छ, के गर्नु। अब म दुध बनाएर यो हालेर खान्छु। यस्तो इमोसनल, यस्तो सेन्सिटिभ पर्सन छु म होइन। अनि डेन्टलबाट आउने बित्तिकै अजाजीले अँ के गर्यो, एक्लै गयो कि त्यहाँ स्टाफ साथीलाई लिएर गयो भनेर भन्नुभएको थियो। अनि होइन एक्लै गएर आएको भने होइन, एक्लै गयो अभियसली, अब रसो छैन। अनि अजालाई लिएर जा नत्र भनेर चाहिँ भन्नुभएको थियो। बिचरा अजालाई लिएर गएर कहाँ कुराहरू बस्ने नि, फेरि म त त्यहाँ डेन्टलमा अया ऊ अया दुख्यो भनेर भनिहाल्छु नि त। अनि अब यो त लास्ट फेज हो, हुन त लास्ट फेज होइन। अनि जे हो जस्तो हो त्यही हजुरसँग सेयर गर्छु मैले। अब एक हप्ता सेयर निकाल्नुपर्छ अनि बिचरा अजाजीले यति माया गर्नुहुन्छ है, अजालाई लिएर जा भनेर भन्नुभएको थियो दिउँसो पनि। अनि फेरि अब अनि त्यही हो, डाइरेक्ट घर आएँ। अनि अजाजीले अजा होइन ठिकै छ भनेर चाहिँ म रुममा आइहालेँ क्या। अनि रुममा आएर एकछिन रोएँ अनि औषधि खाएर सुतेँ। त्यही हो। अब I will not vlog आज, भोलि के अपडेट हुन्छ। अब अलि दिन त भ्लग बनाउनु मिल्दैन किनभने राम्रोसँग त्यही, तर पनि आइस सेक्नुपर्छ अनि अलिअलि एक्सर्साइज चाहिँ गर्नुपर्छ। फेरि धम्मै यो खोल्नै मिल्दैन क्या मुख। अनि यो डेन्टलको मैले डिग्री खाइसकेको, मेरो दाँतमा यति धेरै 11 RCT अनि 7-8 क्राउन, दुईवटा विस्डम टिथ निकालेको, अझै यहाँ तलको दाँत अझै नि अब के गर्ने भनेर डक्टरसँग सल्लाह हुँदैछ होइन। यस्तै छ, तर पनि लक्ष्मीले हिम्मत हार्दैन। हाँस्दा नि मिलेन, आफै रुँदै आफै हाँसेर आएको छु यहाँ म एक्लै। ओके गाइस, सी you भोलि। अहिले खाने बेलामा भेट्यो भने भेट्यो, नत्र भोलि भेटौँ ल है त। डिनरमा मैले यो बनाएको छु। यो चाहिँ अलिकति सफ्ट हुन्छ नि त, धेरै च्यु गर्नु पर्दैन, त्यो भएर यो के भन्छ यसलाई स्क्र्याम्बल एग। यसलाई पनि अझै स्क्र्याम्बल गर्नको लागि अझै यसरी मुसी मुसी गरेर यसो गर्नुपर्छ। अनि यो चाहिँ फ्रिजमा राखेको वाला म्याङ्गो हो। म्याङ्गोलाई चाहिँ मैले त्यो चम्चाले यसो यसो गरेर निकालेको, किनभने अब भात खान त चिउ गर्न त सक्दिनँ आज, त्यो भएर धेरै चिउ गर्नु पर्दैन नि त्यो। यही खाइरहेको। मिल्क छ। त्यही हो, मेरो दिन यसरी नै बितिरहेछ। प्लस मैले चाहिँ मेरो ब्रोडकास्टमा हालेको थिएँ युट्युबमा भ्लग आउँदैन भनेर, एन्ड it's been अब कति डेज हुन्छ मैले युट्युबमा भ्लग नहालेको, because I could not vlog अब यो सिचुएसनमा त होइन। अनि सोसियल मिडियामा पनि इनएक्टिभ। अनि यो I think यो चाहिँ अल इन वान भ्लगमा हाल्छु म पछि, 4-5 दिनपछि हाल्छु होला। 4-5 दिन चाहिँ म ब्रेकमा छु है त साथीहरू युट्युबमा। त्यो चाहिँ मलाई नबिर्सिनु है भनेर भन्थेँ मैले ब्रोडकास्टमा, कहाँ बिर्सिने हजुरलाई भनेर कति धेरै रिप्लाई गर्नुभएको सो स्विट। र नानी त्यत्रो खाएर पनि फेरि आउँछ पछि पछि। मलाई खाना आधी घन्टा लाग्छ, मलाई थाहा भइसक्यो। Okay guys, see you tomorrow. अब भोलि के गर्छु अलिअलि क्लिपहरू खिचिरहेको छु होइन। यो भ्लग कति दिनपछि आउँछ थाहा छैन, कति दिन ग्यापमा बस्छु, तर पनि म चाहिँ यहाँ रिप्लाई गर्दैछु, बल्ल मेरो बोली निस्क्यो, रिप्लाई गर्दैछु है त। हाम्रो यो फ्लावर प्रिन्ट टी एकदमै लाइक राम्रो सेल्सहरू भइरहेको छ। Thank you so much everyone. So म चाहिँ मास्क लाएर यहाँ मेरो स्टुडियोमा बसिरहेको थिएँ होइन।
लाइक अब यस्तो यो भकुन्डे फेससँग त मान्छेलाई डिल गर्न सकिन्न। अनि लिटल स्टोरी टाइम, मैले त्यस्तो केही भिडियो त खिचेँ होइन, तर जस्ट अघि नै चाहिँ एकदमै हेभी रेनफल भएको थियो कि होइन। अनि हेभी रेनफल हुँदाखेरि पनि नेपाल क्यान मुभको डेलिभरी आउनुभएको थियो, डेलिभरी दाइ। अनि उता के भन्छ अरे त्यहाँ अफिसबाट आउँदाखेरि चाहिँ पानी परेको थिएन अरे, तर यहाँ चाहिँ एकदमै पानी बाटो बाटो पानी पऱ्यो अरे। अब पछि यहाँ आउनुभएको थियो। अनि आज चाहिँ हाम्रो चारवटा मात्रै थियो, डेली नै हुन्छ सामान त होइन। हिजो त्यस्तै 10 कति थियो, अनि आज चाहिँ बल्ल चारवटा थियो। सो लिन आउनुभयो। अनि एकछिन यहाँ भित्र बस्नु भित्र बस्नु भन्दा पनि भित्र बस्न मान्नु भएको थिएन, किनभने उहाँ चाहिँ रेनकोट लाएर पुरा भिज्नु भएको थियो। मैले चाहिँ बस्नु बस्नु के हुन्न भनेर भन्थेँ, तर मान्नु भएन। पछि मलाई नि आफूलाई कस्तो लाग्यो, अप्ठ्यारो लाग्यो होइन। अनि त्यो भएर यो कुर्ची लिएर अनि यता ढोकातिर, ढोकाभित्र राखेको थिएँ मैले कुर्ची, ढोकाभित्रै बस्नु भनेर। तर उहाँ चाहिँ अलिकति ढोकाको बाहिर बस्नुभयो क्या, किनभने सबै रेनकोट भिज्नु भएको थियो नि त उहाँ त। अनि होइन भिज्छ म्याम भिज्छ म्याम भनेर भन्दा चाहिँ मैले फेरि होइन के हुन्न के हुन्न भित्रै बस्नु न भनेर भन्थेँ। तर उहाँ यो ढोकाको बाहिर मतलब पानीले नभिज्ने ठाउँमा अभियसली यतासम्म पानीले भिज्दैन नि त, अलिकति बाहिरसम्म पनि। सो यहीँ ढोकाको साइडमा बस्नुभएको थियो क्या। अनि त्यही हो होइन, अब उहाँको नि काम हाम्रो नि काम यस्तै हो। अनि कस्तो मलाई त्यो फिल भएको क्या होइन, it's all about humanity and all होइन। सो अब मैले गर्नु सकिनँ, मैले कुर्ची यसरी मैले दिन सकेँ, मैले त्यो गरेँ। So always be kind to others भन्छु कि मैले त होइन। म हिजो मेरो मुखबाट बोली पनि निस्केको थिएन, किनभने माउथ ओपनिङ भएको थिएन अभियसली। अनि केही खान लाइक सफ्ट फुडहरू मात्रै खाइरहेको छु। अनि हेर्नु काला अब अलि दिन यस्तै हुन्छ, तर अब अलि दिन यस्तो भए पनि अब काम त गर्नै पर्यो, तर काम नगरे नि स्टाफहरूले त हेरिदिन्छ। तर पनि अनि सामानहरू प्याक गर्न थियो। अनि आज चाहिँ कति घरमै अल्छी गरेर बस्नु छ नि भनेर चाहिँ मलाई कति घरमा अल्छी त भन्ने मिल्दैन, because rest लिनुपर्छ मैले। I don't like rest, तर अब कुनै कुनै सिचुएसन प्लस यो हस्पिटलको यताउति हुँदा त म रेस्टै लिनुपर्छ नि त। अनि त्यही नै हो, यो भ्लग म यत्तिकै नै एन्डिङ गर्न चाहेँ होइन। ह्याप्पी एन्डिङ भयो कि स्याड एन्डिङ भयो I don't know मान्छे आउनु। अनि यस अब म घर जान्छु। अहिले चाहिँ 6:49 भएको छ। अब 5-10 मिनट्समा हिँड्दै हिँड्दै वाकिङ गरेर घर जान्छु। घरको लागि यहाँ मैले मकै पनि लिएको छु होइन। अझ चाहिँ मकै धेरै मनपर्छ, अनि कहिलेकाहीँ खान लाइक हेल्थको लागि ठिक पनि हुन्छ नि त, अलिक कलिलोवाला मकै, त्यो काँचो मकै लिएको छु।